ब्लकचेनको मेन युटिलिटी अर फिलोसफी भनौँ न, ब्लकचेन भनेको चाहिँ जब म तपाईँलाई पैसा पठाउँछु चाहिँ ई सेवा ब्याङ्किङबाट एउटा मिडल म्यानले ट्रान्ज्याक्ट गरिदिन्छ नि त। सो मैले तपाईँलाई पैसा पठाउने भन्दा पनि ब्याङ्कको थ्रु जान्छ। अर मैले चाहिँ फेसबुकमा मेरो आफ्नो प्रोफाइल छ, मैले के लाइक गर्छु, त्यो सबै फेसबुकको सर्भरको थ्रु जान्छ नि त, होइन? सो जहिले पनि एउटा मिडल म्यान हुन्छ कि। अनि ब्लकचेनको मेन पर्पज स्टार्ट भएको भनेको चाहिँ त्यो मिडल म्यान हटाउने हो। भन्नाले यस्तो नेटवर्क क्रिएट गरौँ संसारमा जहाँ चाहिँ I can talk or interact, transact directly with you. अनि जुन एउटा मिडल म्यान भनेको मिडल म्यान ट्रस्टको लागि त हो नि, मैले किन ब्याङ्कमा पैसा हाल्छु अरू ब्याङ्कबाट पैसा जान्छ भने ट्रस्ट त हो नि। अनि यो ब्लकचेन टेक्नोलोजी चाहिँ ट्रस्ट पर्सन भन्दा पनि म्याथमा डिपेन्ड गर्नु पऱ्यो। यस्तो टेक्नोलोजी बनाऊँ, यस्तो नेटवर्क बनाऊँ, यस्तो क्रिप्टोको खासमा फुल फर्म क्रिप्टोग्राफी हो, होइन? क्रिप्टोग्राफिकली म्याथमेटिकली त्यो चाहिँ प्रुफ हुनु पऱ्यो कि मैले तपाईँलाई पैसा पठाएँ, मैले एउटा लाइक गरेँ, मैले भिडियो अपलोड गरेँ भने मेरै हो है, मैले तपाईँलाई पठाएको भनेर चाहिँ म्याथले चाहिँ के भन्छ ओके भन्नु पऱ्यो भन्नलाई चाहिँ त्यो टेक्नोलोजीले चाहिँ ब्लकचेन भन्छ। अनि अब एक स्टेप अझै भित्र जानु पऱ्यो भने चाहिँ कसरी कसरी काम गर्छ इज अब जसरी मैले अब अघि त मनीकै इक्जाम्पल लिउँ, मैले तपाईँलाई पैसा पठाएँ भने ब्याङ्कमा मेरो खाताबाट काट्ने, तपाईँको खाताबाटमा एड गर्ने हुन्छ। सो ब्याङ्कले कन्ट्रोल लिएछ नि त। सो ब्लकचेनमा चाहिँ के हुन्छ भन्दाखेरि संसारभरिको नेटवर्कहरूमा, कम्प्युटर खाताहरूमा चाहिँ मैले तपाईँलाई पठाएको भनेर चाहिँ लेखिदिन्छ। अनि त्यसपछि अनि कुनै पनि एउटा सिस्टममा डिपेन्ड भएन क्या। सो त्यो इच अहिले भेरिफाई गरेर चाहिँ ट्रान्ज्याक्ट।
तर त्यसको त्यो गोपनीयता के हुन्छ त, सिक्रेसीको कुरा के हुन्छ त? त्यो जस्तो मानौँ न कतिपय कुराहरू सबैको एक्सेसमा त हुँदैन नि, होइन? त्यो के हुन्छ?
सो यसमा पनि धेरै इनोभेसन भइरहेछ। जब ब्लकचेन सुरु भयो यसमा अब मान्छेले भन्छ ब्लकचेनमा त सबै कुरा हाइड गर्न मिल्छ भन्छ, खासमा उल्टा हो क्या। ब्लकचेन त सबै कुरा देख्छ, एभ्रिथिङ is transparent. किनभने त्यो लेजर वा त्यो अब ब्लकको चेन भन्छ नि, त्यो सर्भर सबैसँग हुन्छ, सबैसँग एक्सेस हुन्छ। सो त्यसैले ओपनै हुन्छ, तर त्यहाँ चाहिँ मेरो नाम हुँदैन, मेरो एड्रेस हुन्छ। सो यसलाई चाहिँ स्युडो एनोनिमस भन्छ। त्यही कारणले सबैसँग सबैको एक्सेस हुन्छ।
हुन्छ,
अनि त्यसपछि भेरिफाई अडिटिङ सबै कुरा गर्न पायो। अनि त्यही अब मिडियामा नेरेटिभ चाहिँ ब्लकचेनमा ट्रान्ज्याक्ट गऱ्यो भने सबै के भन्छ
सबै बाहिर आउँछ, होइन?
अनि यस्तो भयो, अब स्क्याम भन्छ, यस्तो भन्छ। अब यो चाहिँ मान्छेले मिसयुज गरेको हो, होइन?
तर त्यसलाई डिस्टोर्ट त गर्नु सक्दैन नि त, होइन?
गर्न सक्दैन,
त्यो त्यसको प्लस पोइन्ट छ नि त।
त्यसको ओन्ली प्लस पोइन्टै त्यो, किनभने कुनै पनि थर्ड पार्टी मिडलम्यान उनीहरूले त चेन्ज गर्न पायो, यहाँ त कसरी चेन्ज गर्न पाउँदैन।
त्यही हो।
चेन्ज गर्यो कि थाहा हुन्छ, अनि त्यसरी क्यान्सल हुन्छ। त्यसैले डिसेन्ट्रलाइजेसन भन्छ। सेन्ट्रल एउटा कुनै पनि सेन्ट्रल अथोरिटीमा चाहिँ एक्सेस छैन, सबैतिर छ।